आमा ढोक गरेँ।
मैले पनि ढोक गरेँ है।
हामी त माइत जान लागेको तिजमा।
होइन, तिज आउने यत्रो समय छ, किन जानु पर्यो अहिले?
ए आउन लागिसकेको त तिज। ल जाउँ हिँड्न दिदी, किन ढिला गर्ने, जाउँ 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 जाउँ।
दरखाने अगाडि पो जानुपर्छ त। तिमीहरू कहाँ जान लागेको के भनेको?
माइत जान लागेको आमै।
तिमीहरूलाई म माइती जान कहाँ दिन्छु र? हँ, ल त कसरी जाऊ त माइती?
ल के चाहिँ गरे होला त यो बाटो छेकेर?
कसरी जान्छौ माइती?
के गर्न खोजे आमा तपाईँले?
दरखाने दिन गयो हुन्न? माइती जानु भने दरखाने दिन हो।
अब
माइती जान पनि दिनुहुन्न। किन माइती जाँदा के भयो त?
त्यही त नि, अब दरखाने दिन त आउनै लागिसक्यो त आमा।
दरखाने दिनमै जाने, अहिले जान पाइँदै पाइँदैन, जानै पाउँदैन।
किन पाइँदैन र आफ्नो माइत जानलाई किन नपाइने?
अह, म जानै दिन्न तिमीहरूलाई।
हामी जान्छौँ, हिँडेर जान्छौँ।
कसरी जान्छौ? परे छैन जानलाई, म जानै दिन्न।
किन परे छैन, किन परे छैन?
अह, एक जान दिन्न, दुई जान दिन्न म।
तपाईँको पो माइती छैन जानुहुन्न त, हाम्रो त माइती छ नि, जानु परेन?
छ छ दिदी, यिनको पनि माइती छ।
मेरो पनि छ माइती, मेरो पनि छ।
माइतीले बोलाए पो जाने त, बोलाउँदैनन् यिनको माइतीबाट।
ओइ, माइतीले मेरो माइतीले बोलाएन कि बोलाएन तँलाई कसरी थाहा भयो?
मलाई थाहा भइहाल्छ नि, थाहा हुन्छ क्या आमा, आफ्नो माइतीबाट बोलाए त जो पनि आफ्नो माइती गइहाल्छन् नि, नबोलाएर त बसे।
कसरी थाहा भयो तँलाई? हामी त जान्नौँ, हामी त जाँदैनौँ। आफ्नो घरै प्यारो, आफ्नो खेती किसानै प्यारो।
तपाईँ जानु भएन भन्दैमा नि हामी पनि नजानु?
नजाने म त गइन गएन, तिमीहरूलाई किन जान दिने?
किन नजाने? जाने हामी त।
अनि आफू जान पाइन भन्दैमा हामीलाई पनि जान नदिने, हामी त जाने हो, हिँडेर जाने हो।
नदिने। ल जाऊ त, कसरी जान्छौ? जाऊ त, अझ यहाँ जानै पाउँदैन,
के गर्नु खोज्या होला?
जानै पाउँदैन तिमीहरू। जाऊ त, कसरी जान्छौ? तिज आउन कहिले हो कहिले, अहिले माइती जान्छु भन्ने।
अब घरमा कामै के छ र भने आमा, त्यही भात पकाउने हो, खाने हो, सुत्ने हो।
हिँड्न खेतमा काम गर्न
त्यो त तपाईँले गरिहाल्नुहुन्छ नि।
गरिहाल्नुहुन्छ।
अब बर्खा पनि त सकियो नि, बर्खा सकेपछि त के काम हुन्छ र घरमा?
केही काम हुँदैन, केही काम छैन, केही काम हुन्न।
यसो माइत जाउँ भनेको जान पनि दिनुहुन्न।
गरेदेखि थुप्रो छ काम, जानु पर्दैन। तिमीहरू काम ठगहरू, काम चोरहरू जानु पाउँदैनौ।
अब फेरि को कामचोर, कसको कामचोर, किन कामचोर के? आफ्नो माइती जानलाई नि कामचोर हुन्छ भने
घर माइती जानुभन्दा घरमा काम गर्न, काम गर त।
त्यही भने
घरमा किन गर्ने? हामी त माइती जाने, टन्न खाने, तिज मनाउने।
यहाँ खानु पाएन, यहाँ खानु पाएको छैन तिमीहरूले।
खाना त अब पाएको कि नपाएको के कुरा गर्नु र, त्यो त हामीलाई नै थाहा छ कति खान पायौँ कति खान पाएनौँ भन्ने कुरा।
अब यहाँ घरमा कति काम गर्ने त, हामी यसो रमाइलो गरेर आउँछौँ नि त माइती गएर।
तँलाई चाहिँ रमाइलोको मात्र ध्यान छ होइन? तँलाई अरू कसैको मतलब छैन, रमाइलोको मात्र ध्यान छ तँलाई।
अनि रमाइलो गर्ने हाम्रो उमेरै यही हो, तपाईँको उमेरमा पुगेपछि त के रमाइलो गर्नु र?
धेरै थुतुन नचला, खुर्क भित्र हिँड, खुर्क भित्र हिँड त, झोला राख भित्र गएर
राख्दिनँ म त, जसरी नि माइती जाने हो,
गएर देखा न कसरी जाँदो रहेछ।
हिँडेर जान्छु। के भयो दिदी बोल्नु न, जाउँ के ढिला भइसक्यो।
जानु पाउँदैन तिमीहरू दुईजनै जानु पाउँदैन।
के बोल्ने, खोइ जानै दिनु हुँदैन।
दिन्न भनेर हुन्छ र, हामी जान्छु,
जा त, कसरी जान्छौ?
हिँडेर जान्छौँ भने।
मोरी काटे जान्दिनँ म।
म त जाने हो, म त जाने, म त जान्छु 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 जान्छु, बाई बाई।
कसरी जान्छेस्? हँ, जान्छेस् अझै? मरेस्,
माइली त गयो, म पनि जान्छु।
परेन त, जानु परेन, हिँड भित्र, खुर्क हिँड,
नाइ क्या आमा, ऊ चाहिँ जाने नि, म चाहिँ नजाने? जहिले पनि मलाई मात्रै हेला गर्नुहुन्छ।
परेन, हिँड हिँड। दर खाना दिन जालिस् त गए पनि।
हुँदैन, ऊ चाहिँ यत्रो अगाडिदेखि जाने,
जान त जा, गएपछि यो घरमा फर्केर आउनु पाउँदैन। के गर्ने, के छ विचार? जान त जा हो, त्यसलाई म अब यो घरमा पाइल टेक्नु दिन्न। गएको गयो त्यो,
माइत जान पनि नपाउने कस्तो खालको क्या।
दर खाना दिन जा के त, अहिले किन जानु पर्यो? हिँड साकेलाउँ, ल हिँड,
आमा पनि खालि काम मात्रै लाउँछिन् क्या काम।
हिँड भने हिँड, चुप लाएर हिँड। यहाँ बस, साकेलाउने सासु बुहारी भएर। ल साकेला, ब्याग स्याग नफाल है, साकेला।
बुढा मधुलाई हाम्रै छोरी सर मैले मानेछु, उसले पनि आमा भन्छ। अब त्यो हाम्रो घरमा आउँछ है।
कस्तो के कुरा गरे हो? को मधु? त्यही लाले कि बुढी?
अँ
अँ, त्यसलाई म छोरी मान्छु। त्यसलाई छोरी मानेपछि लालेलाई ज्वाइँ भन्नु पर्यो।
भन्न त पर्यो नि ज्वाइँ।
ए त्यस्तालाई म ज्वाइँ बनाउँछु? त्यसले यो हालत बनायो मलाई। हामीलाई यो अवस्थामा पुर्याउने त्यही लाले हो, त्यसकी बुढी त्यो मधु, यी दुईजनाको षड्यन्त्रले मलाई यो अवस्थामा पुर्याएका छन्। म कस्तो अवस्थामा थिएँ, अहिले मलाई कहाँ पुर्याए, तिनीहरूकै षड्यन्त्र हो। अझ त्यस्तालाई म ज्वाइँ बनाउनको लागि त्यो मधुलाई छोरी बनाउने कुनै हालतमा पनि यो कुराहरू हुँदैन।
अनि मधुको आमाले मेरै जिम्मा लाएर गएको छ त ऊ विदेशमा।
किन यही भएको एउटा सानो झुप्रो पनि अब सबै सिद्धियोस्, त्यसैले खाओस् भन्ने चाहेको हो।
अब म केही जान्दैन, मधु यहीँ आएर बस्यो अब।
कुनै हालतमा पनि यो कुरा म स्वीकार्दिनँ।
हो दिदी, तपाईँले त्यो मधुलाई यहाँले घरमा ल्याएर राख्ने काम नगर्नुहोस्। के बुढोको इज्जत छैन? लालेलाई ज्वाइँ बनाएर बस्नुहुन्छ अब आएर? तपाईँले के भन्न खोज्नुभएको यो?
अनि मधु यहाँ आएपछि के बुढोको इज्जत जान्छ?
जान्छ जाँदैन? मधुलाई यहाँ ल्याएर राख्ने, लालेलाई ज्वाइँ बनाउने, अनि इज्जत नगए के जान्छ त भन्नु त? आफै आफै सोच्नु त।
उनीहरू त अब
हामीलाई यो अवस्थामा पुर्याउने त्यही लाले हो।
त्यही त नि,
अनि त्यसको भित्र सबै षड्यन्त्रकारी त्यो मधु, अनि अझ त्यसैलाई छोरी रे अनि ज्वाइँ रे बनाएर म चाहिँ के यो यति एउटा भएको अब घर पनि सब घरङ्घाट लाएर म चाहिँ जोगी बन्ने पार्टीमा गएर बसौँ?
जेसुकै होस्, मधुलाई त म यो घरमा बोलाउँछु बोलाउँछु।
नबोलाउनुहोस् है दिदी।
यो घरमा बोलाउने सोलाउने होइन, बरु तँलाई त्यस्तो मधुकै माया लागेछ, लालेको माया लागेछ भने उसैका घरमा गएर बस्छ, यहाँ मेरा घरमा बस्नु परेको छैन। यति भएको सम्पत्ति म अब फेरि यो तहस नहस पारेको हेर्न चाहन्न।
के भन्यौ रे, के भन्यौ रे?
के भन्यौ रे?
तिमीले के सोचेको छौ लाल? हँ, के सोचेको छौ?
अझ फेरि मसँग ठुल्ठुला कुरा नगर्ने।
कस्तो ठुल्ठुला?
घर पनि आइपुग्यो।
म अरू केही जान्दैन। हेर बुढा, मधु यो घरमा आउँछ आउँछ। मधुलाई मैले छोरी मानेछु, मधुले पनि मलाई आमा मानेको छ।
त जेसुकै भन्, म कुनै हालतमा पनि त्यसलाई यो घरमा चाहिँ म भित्राउँदिनँ र त्यो लालेलाई ज्वाइँ मान्दा पनि मान्दिनँ। त जेसुकै भन्, किनकि मलाई यो अवस्थामा पुर्याउने तिनै दुईजना हुन्। यिनको षड्यन्त्रले गर्दाखेरि म यी अहिले घरको न घाटको भएको छु।
त्यो त तिम्रै बेहोराले हो कि लालेको स्वास्नीलाई पनि कि पाप सोचेको छौ र?
मेरो नचाहिने नचाहिने कुरा तँ चाहिँ नसोच है, मलाई दोष नलगा।
तिम्रो बानी त गतिलो छैन नि फेरि, मैले बुझेको छु तिम्रो कुरा।
बरु उही बेला षड्यन्त्र गरेर मारिदिनु पर्ने रहेछ, टन्टै साफ हुन्थ्यो। बेकारमा आयो।
मार्न पनि खोज्या हो त नि।
के खुसी सको तेरो?
म खुसिया होइन। हेलो,
हेलो आमा, घर पछाडि आउनु त।
ए ल ल,
कसको फोन आउँछ यसको?
खोइ कसको फोन आयो? दिदीको लभ परेको छ कि क्या हो?
पर्छ यसको लभ, यसको खुस्की होला बरु, के को लभ पर्नु नि?
अनि नपरेको भएदेखि सुटुक्क कानमा फोन राखेर किन जानुभयो त उता?
यस्तालाई कसले लान्छ भने?
होला नि त
मेरो त उ बेला बुद्धि बिग्रेर म फसिहालेँ, अब कसले लान्छ यसलाई?
उसँगै उमेर मिल्ने होला नि कि कोही?
खोइ त्यही जान छोड्दै। अब त्यो मधुको कुरो लिएर अब मसँग यहाँ झगडा गर्न खोज्थ्यो। ल
अहिले दिदी बिहा गरेर जानुभयो भने तपाईँ के भन्नुहुन्छ? खुसी हुनुहुन्छ?
अब ल कान्छी छँदैछ नि, अब त म कहाँ।
के भयो छोरी? ए छोरी आएको रहेछ।
आमा।
अरे के भयो, किन रोएको छोरी? हँ, किन रोको? किन रोको? हँ, के भयो? नरो नरो, म छु त, म आमा छु त, चिन्ता नगर। हेर नरो
मैले घरमा सबै कुरा देखेँ, सबै कुरा सुने आमा। तपाईँले मात्रै मलाई छोरी मान्नु हुँदो रहेछ, अरू कसैले मलाई छोरी मान्नुहुन्न रहेछ।
मेरो छोरी, चिन्ता नगर, म छु, अब केही चिन्ता नगर है।
आमा, मैले घरमा पनि सासूसँग, लालुसँग, सबैसँग बिदा मागेर माइती जान्छु भनेर आएको, यहाँ यस्तो भनिरहनु भएको छ बुवाले र कान्छी आमाले।
अनि तिनीहरूले भनेर के हुन्छ त? म छु त, किन टेन्सन गर्छस्? नगर छोरी, नगर नगर।
अनि बुवाले बस्न दिनु भएन भने के गर्ने?
ए तिनले बस्न दिएन भनेर हुन्छ र? म छु, म, पिर नगर्न।
पहिला अब त्यत्रो झगडा गर्न नहुने रहेछ, दुश्मनी मोड्न नहुने रहेछ, अब झगडा परिहाल्यो, दुश्मनी भइहाल्यो, अब त्यो सबै कुरा बिर्सेर मैले माइती बनाउँछु भनेको।
पहिलेको कुरा छोडिदे के, पहिले गाउँघरमा छरछिमेकमा त भइहाल्छ नि, त्यो कुरा छोडिदे। तँ त मेरो छोरी जस्तै मान्छे होस् के त। तेरो आमाले मलाई जिम्मा लाएर उहाँ परदेशमा गएको छ।
तपाईँले पो छोरी मान्नुहुन्छ त, उहाँहरूले मान्नुहुन्न।
मैले माने त भयो नि, किन पिर गर्छस्?
अनि घरमा बस्नै दिँदैनन् होला।
दिन्छन्, किन नदिने हो र? तिनीहरूले भनेर हुन्छ? तिनीहरूको मात्र अधिकार छ, मेरो नै अधिकार छ। ल केही पिर नगर है, केही पिर नगर। अनि अब यहीँ मसँगै बस्ने हो त। तिज मानेर जालिस, मजाले तिज मान्ने, बल्ल बल्ल आछेस्। अनि
अब बुवाले घरमा बस्न दियो भने त तिज मनाउने हो नि आमा, बस्नै दिँदैनन् होला।
किन नदिने हो र? तिनले भनेर हुन्छ र? म छु कि म, पिर नगर भने।
झन् अहिले त अर्को आमा पनि लिएर आएको छन्, के कुरा सुन्थ्यो होला र।
त्यो नखरमौली आएर हुन्छ र? अब हिँड हिँड घर गएर बस्नुपर्छ मजाले। पानी पनि आछ, चिप्लेलास् नि फेरि अलि राम्रोसँग।
हस्, तपाईँ पनि बिस्तारै हिँड्नु।
मलाई त त्यसको होइन, अब त्यसलाई त कसले लान्छ र, बरु तँ तेरो चाहिँ डर लाग्छ के, कहीँ अन्त लप्छ पार्लिस् नि फेरि।
पार्छु होला, यति राम्रो घरमा बुढो हुँदा हुँदै त्यस्तो लाग्छ? डर नमान्नु न।
होइन तैपनि सोधेको नि, लपारे पनि सल्लाहमा है।
अनि म अरू अन्ततिर लप परेर गएँ भने तपाईँलाई खुसी लाग्छ?
जानै सक्दिनस्।
अनि थाहा रहेछ त।
तेरो स्वास्नी त एउटै संस्कार नभएकी रहेछ। तिज आउने कहिले हो कहिले, अहिले माइत गई।
जाऊ न त, उतै बस्नु भयो तिमीलाई के भयो? उतै बसोस् त्यो।
उतै सधैँभरि बस्दै त हुन्थ्यो, फर्केर नआइदिए त हुन्थ्यो।
ऊ फर्की आइसक्यो त।
सासु आमा ढोगे।
ल भाग्यमानी भयो नानी, भाग्यमानी भयो नि।
ल बुढीलाई पठायो होइन, ढुक्क भयो। अब म यहीँ बस्छु।
ल हुन्छ नानी हुन्छ।
कस्तो खुसी भएर आएको तिमी?
अनि खुसी हुनु परेन त?
अनि सासूको मात्रै खुट्टा ढोक्नु पर्छ त
त्यो त भित्रै ढोक्छिन् नि त होइन र?
अब तिमीलाई त भित्रै लगेर ढोग्नु पर्ला।
है? हेर खुसी भएको। अनि किन आएको तिमी? यसरी आउनुहुन्न, यहाँ बस्छु भन्नु नि हुन्न।
कस्तो आउनुहुन्न? किन बस्नु हुँदैन?
ल आयो आयो ठिक छ, चिया के खानु खाऊ अनि फेरि जाऊ।
म किन जाने?
यसरी बस्नुहुन्न के? बिहे गरेर पो भित्रिने हो त, एकैचोटि आएर बस्नुहुन्छ त,
हो नि मिश्री, बिहे नगरिकन यहाँ घरमा बस्यो भने त गाउँलेले कुरा काट्छन्, भोलि नराम्रो हुन्छ, तिम्रो इज्जत जान्छ।
हो किन भन त?
त्यही भएर अहिले चाहिँ तिमी घर जाऊ, बरु म पुऱ्याएर आउँछु, पछि बिहे गरेपछि ढुक्कै यहीँ बसौँला।
तिम्रो मम्मीले के भन्छन्, दाइ भाउजूले, मामाको मान्छे, गाउँका मान्छेले के भन्छन्?
म त जान्न, म त यहीँ बस्छु।
त्यसो नभन मिश्री, यहाँ बस्नु हुँदैन क्या बिहे नगरिकन।
आमा सम्झाउनु न यसलाई।
हेर्नु न आमा,
अब के गर्ने नानी, यो संसारको अब रीतिरिवाज त गर्नै पर्यो होइन। अब अहिले एकछिन अब भेटिहाल्यौ, जाऊ, तिमीलाई राम्रै रीतिरिवाज मिलाएर हामी लिन आउँछौँ।
ए म त यहीँ बस्छु हौ लाले,
तिमीलाई त हामी झ्याइँ झ्याइँ बिहे गरेर लिएर आउने क्या। अहिले चाहिँ घर जानुपर्छ, हुँदैन यहाँ बस्न।
म त जान्न, आइसक्यो, म त जान्न, अब यहीँ बस्ने हो। तिम्रो बुढी पनि गइहाली, यहीँ बस्छु म त।
तिमीलाई साथी पनि त चाहियो।
होइन, राम्रो हुँदैन क्या, गाउँलेले कुरा काट्छ नि त, भोलि पर्सि समाजले नराम्रो भन्छ नि त। त्यही भएर तिमीलाई चाहिँ बरु अहिले म घर छोडेर आउँछु क्या। हिँड त नानी,
जान्न म त, गाउँले जेसुकै भनोस्,
समाजमा त बस्नु पर्यो नि, गाउँलेले जेसुकै भनोस् भनेर त हुँदैन नि त, होइन त बाबु?
मेरो कुरो सुन, यो हाम्रो समाजमा एउटा संस्कार छ, एउटा तरिकाहरू छन् होइन। म यसै बदनाम भएको छु, तिमीलाई थाहा छ। मलाई अझै बदनाम नगराउ, बुझ्यौ न? अब तिमी जतिको पढे लेखेको मान्छे, बुझ्ने मान्छे, तिमीले हो के हाम्रो समाजको संस्कार बचाउने, चालचलन बचाउने। त्यो भएर तिम्रो आमाले के भन्नुहुन्छ र? जा भनेर पठायो र आमाले?
म त आफै आएको।
अनि आमाले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आमाको मन पनि दुखाउनु हुन्न। आमालाई पनि सोध एकचोटि। अनि त्यसभन्दा पछाडि सके अलि राम्रै बाजा बजाएरै बिहे गरौँला, नसकेदेखि मन्दिरमा गएर टिका टालो गरेर नि बिहे गरौँला। तिमीलाई यहाँ भित्राउने नै हो, हामी त्यही त सल्लाह गरेर बसिरहेको छौँ नि। तिमी ढुक्क हौ के?
हो नि मिश्री, तिमी चाहिँ अहिले घर जानै पर्छ क्या, यहाँ ढिपी गर्नु हुँदैन क्या, फेरि तिम्रो घरमा पनि त उहाँ चिन्ता लिइराखेको होला बिचरा आमा, त्यो बुढी आमाले कति टेन्सन लिन्छन्, अब मेरो छोरी कहाँ गई, बच्चै छे, कति टेन्सन लियो।
बच्चा त के बच्चा हुन्न, बच्चाको माउ हुने भइसक्यो, 2 वर्ष अगाडि बिहा गरे भाइ।
त्यही पनि
अनि तिमी त हो नि बिहे गर्दिनँ, पछि गरौँला, मङ्सिर कहिले आउँछ भन्दै कुर्दै बस्ने। म गयो भने अनि तिमीले बिहे गर्न मान्न भने
मान्छु हौ, तिमी अझै शारीरिक रूपमा पूर्ण रूपमा विकसित भइसकेका छैनौ। 22-23 वर्षपछि मात्रै बच्चा पाउनुपर्छ। केटी मान्छेहरूले आफ्नो शरीर विकास नभइकन बच्चा स्वस्थ नजन्मिन सक्छ। हुन त 14 वर्ष 15 वर्षमा बिहा गरेर बच्चा जन्माउने पनि छन्, 11 वर्षमै बच्चा जन्माउने पनि छन्, तर सबैलाई सबैसँग तुलना गर्नुहुन्न। हेर, आमाको शरीर 22-23 वर्षसम्म वृद्धि हुनुपर्छ। तिमी आफै बढ्दैछौ होइन, तिमी आफै बढ्दा बढ्दै तिमीले बच्चा बढाउनु चाहिँ राम्रो कुरा होइन। अझै 1-2 वर्षपछि मात्रै बच्चाको बारेमा सोच्ने हो। तिमीले म बिग्रिन्छ, म मेरो जिन्दगी नासिन्छ कि, एक्लै भएर गलत निर्णय गर्छ कि भनेर चिन्ता लिएको हो र?
अनि चिन्ता लिनु परेन त।
त्यो चिन्ता लिएकोमा त तिमीलाई धेरै धेरै धन्यवाद हेर। तर अब दुनियाँले देख्दाखेरि त के देख्छन् होइन, तर म चाहिँ त्यसरी बिग्रेको मान्छे चाहिँ होइन जस्तो लाग्छ। हुन त बिग्रेका मान्छेले पनि म बिग्रेको भन्दैन, चोरले पनि म चोर भन्दैन होइन, पुलिसले चाहिँ म पुलिस भन्नु पर्दैन, ड्रेसले चिन्छन् होइन। त्यो भएर मैले तिमीलाई के भन्छु भने अहिले चाहिँ तिमी जाऊ होइन, केही समय पर्ख, त्यसभन्दा पछाडि रीतिरिवाज पुऱ्याएरै तिमी दुलही हुँदा कति राम्रो देखिन्छौ नि होइन। तिमीलाई अस्ति नै हामी झन्डै बिहे भइसकेको थियो, हेर न बिचमै त्यो एउटा कसले तिमीलाई थाहा छैन त्यो कुरा नगरौँ होइन। तिमी दुलही हुँदा कस्तो राम्रो देखिन्छौ, अब त अलिकति बाजा गाजा जन्ती होइन, सक्यो भने एउटा दुइटा खसी काटेर त्यसरी पो हेर त तिमी सोच त एकचोटि होइन, बाजा गाजा जन्ती हुन्छ अनि म आउँछु, त्यसभन्दा पछाडि त्यहाँ यज्ञ हुन्छ होइन, अनि त्यसपछि तिमीलाई त्यहाँबाट अन्माइन्छ, अन्माएपछि बाजा बजाएरै भित्राउने हो कि भनेर सोचिरहेको छु म।
त्यस्तै गर्ने हो त।
त्यस्तै त गर्ने हो नि।
हो नि, बाबुले भने जस्तै गर्ने, तिमी ढुक्क भएर बस, म छु नि, नभए सम्झाइहाल्छु नि म बाबुलाई।
हेर त तिमी अब यहीँ बस्ने भन्छौ, बेहुलीको कपडा यस्तो छ होइन, यही कपडा बेहुलीको हो किन भन त, यस्तो कपडामा आएको छौ, अब बेहुलीको कपडा यस्तो हुन्छ होला त हाम्रो समाजमा? अन्त त के हुन्छ थाहा भएन होइन, अब अन्तको कुरा छोडौँ, हाम्रो समाजमा बेहुलीको कपडा यस्तो हुन्छ त? तिमी अस्ति न एकचोटि बेहुली बनाएको थियौ नि होइन, कस्तो राम्री देखाएको थियौ तिमी, त्यस्तै राम्री बनाएर नि कम्तीमा पनि त यार दुनियाँले देखुन् न, लाले बुढो भए पनि कति राम्री बेहुली भित्रायो, कति राम्री केटी पायो, त्यसको बुढीले छोडेर गए पनि भाग्यमा चाहिँ लेख्या रहेछ भनौँ न होइन। अनि मैले पनि तिनलाई तिमीले छोडेर गयौ र मैले तिमीभन्दा राम्री केटी पाएँ भनेर भन्न सकौँ न होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने कसैले छोडेर जाँदाखेरि मान्छेको भाग्य चम्किन्छ हेर होइन, ऊभन्दा राम्री, ऊभन्दा संस्कारी, ऊभन्दा असल, ऊभन्दा धेरै गुण भएकी पाउनु भनेको त मान्छेको भाग्य चम्किने हो नि। तिमी मेरो भाग्य चम्काउँछौ होइन त?
म तिम्रो भाग्य सबै चम्काइदिन्छु।
अहिले तिमी जाऊ न त त्यसो भए।
जानु र,
भने मान न, मैले भने मान्दिनौ?
तिमीलाई माया गरेपछि तिमीलाई भनेकै त मान्नु पर्यो नि।
हुन्छ, बरु तिमीलाई अलिक परसम्म म पुर्याइदिउँ कि भाउजूले पुर्याइदिने कि आमाले पुर्याइदिने?
जसले पुगाउँदा नि हुन्छ, तिमीले पुगाउँदा नि हुन्छ, भाउजूले पुगाउँदा नि हुन्छ, आमाले पुगाउँदा नि हुन्छ।
मैले पुर्याइदिने एउटा रोज न अनि पो हुन्छ।
अब सबैजना जाउँ भने यहाँ घर फेरि एक्लै हुन्छ, एकजनालाई मात्र रोज्नु पर्यो।
कसलाई रोज्ने रोज्ने, तिमी नै जाऊँ न।
हुन्छ, म तिमीलाई अलि माथिसम्म पुर्याइदिएर आउँछु है।
ल ल बाबु नै जानु।
पछि बिहे त गर्छौ नि फेरि मलाई।
तिमी जतिको राम्री केटीलाई बिहे, म अहिले बिहे गर्न तयार छु नि, अहिले सिन्दुर लगाइदिउँ?
अहिले त नै यस्तो कपडामा हुँदैन।
हो ए, अनि तिमी यस्तो बुझ्ने छ क्या, मलाई त्यो त मनपर्छ।
छाता पनि बोकेर आएकी छिन्, फेरि कहाँ डुल्दै आएकी थिएन बाटोमा।
पानी परेको थियो र तिम्रो त्यहाँ घरबाट निस्किँदाखेरि?
अँ बाटोमा पानी पर्दै थियो अनि छाता लिएर आएको।
ए ए ठिक छ त, त्यो त अब यति पानी पर्छ भनेर छाता बोकेर आउने भने त तिमीसँग त एकदम त्यो क्षमता छ नि त, अद्भुत क्षमता छ नि त। अद्भुत क्षमताकी धनी मिश्री मेरी श्रीमती बन्दाखेरि म कति खुसी हुन्छु होला।
हेर न बाबु त्यहाँ मक्ख परेको फेरि। आमामामा यति राम्री केटी बिहे गर्न आँटे भनेर है आमा।
त्यही त भने।
मलाई बेहुली बनाउँछौ नि पक्कै हो नि?
अनि बनाउँदिनँ त, तिमी जतिको राम्री केटी तिमीलाई बेहुली बनाएपछि अब के भन्नु, त्यसभन्दा पछाडि म कोही भगवान्लाई म के प्रार्थना गर्छु भने मिश्री मेरो बेहुली भइसकेपछि मेरो आँखाले केटी मान्छे कसैलाई नदेखोस्, तिमीलाई मात्रै देखोस्।
कसम?
कसम साँच्चै भनेको
साँच्ची भनेको नि? आमा भाउजू साँच्ची हुनुहुन्छ नि यहाँ?
हुनुहुन्छ।
हुन्छ।
म त तिमीलाई बेहुली बनाइदिइसकेपछि मेरो लालेले अरू केटीलाई नदेखोस् भनेर तिमीले मेरो आँखा फुटाइदियौ भने पनि म खुसी छु।
आँखा त फुटाउँदिनँ।
के फुटाउँछौ त?
तिम्रो आँखा फुट्यो भने अनि तिमीले मलाई कसरी हेर्छौ?
मेरो मनको आँखाले हेर्छु नि।
अब जाउँ बरु।
ल म तिमीलाई अलि माथिसम्म पुऱ्याएर आउँछु है।
हुन्छ।
ल म यिनलाई अलि माथिसम्म पुऱ्याएर आउँछु है आमा।
ल ल जाऊ मिश्री है, ढुक्क परेर जाऊ है त,
ल
आमा गएँ है,
ल नानी ल
चिन्ता नगर।
भाउजू गएँ।
ल ल।
बाबु छिटो फर्केर है।
आइहाल्छु नि म, किन चिन्ता गरेको?
यो बुहारी भइयो भने त म त एकदमै खुसी छु भने।
मलाई त जानै मन छैन, बरु जाउँ न घरै जाउँ न।
कस्तो के तिमी घरबाट अनिखेरि अघि त मलाई माथिसम्म छोडिदेऊ भनेर आयो नि त।
मलाई जानै मन लागेन नि त।
त्यसो नभन न, हेर अब मन त मलाई पनि त तिमीलाई पठाउनु थिएन नि, अलिकति घर परिवारको समाजको आँखामा अलिकति मलाई अलिकति बिग्रेको जस्तो भन्छन् नि त। अब बिहे गर्दाखेरि लालले कस्तो राम्रो बिहा गर्यो भन्ने होस् न।
अनि तिम्रो मन परिवर्तन भयो भने, तिमी फेरि त्यही बुढीसँग गयो भने?
जान्न के, छोडेर गइसकेका मान्छेसँग जान्छु त म।
साँच्ची जान्नौ?
कस्तो विश्वास लाग्दैन तिमीलाई मेरो?
विश्वास गरौँ भने पनि कसरी, बुढी ल्याइहाल्यौ अस्ति, अब बल्ल बल्ल गएको बुढी फेरि ल्याउँछौ कि?
ल्याउँदिनँ क्या म,
नछोड ल मलाई।
छोड्दिनँ कि, कहाँ छोड्छु त।
बिहे गर्छौ नि?
कस्तो भने तिमी पनि त्यस्तो, म झुट बोल्छु त।
अघि त्यो घरमा भनेको जस्तै त्यसरी नै बिहे गर्ने होइन त हामी?
अँ त्यसरी नै बिहे गर्ने खुसी छ भने त। ल जाऊ ल, म फर्किन्छु।
घर म पनि जान्छु तिमीसँग।
कस्तो त्यस्तो जिद्दी नगर न, त्यस्तो नगर है।
मलाई जानै मन छैन।
ल जाउँ ल।
नजाने के, तिमीसँगै घर जाने म।
कस्तो ल जाउँ त हिँड मेरोसँग, हेर न फेरि। ल जाउँ ल भाइ।
नजाने तिमी। अनि म गएर अनि त्यही केटीसँग गयो भने, त्यही बुढीसँग गयो भने,
अब बुढी छोडेर गइसक्यो, बुढीसँग जान्छ त कोही?
अनि लिन गयो भने फेरि?
जान्न भगवान् कसम जान्न,
कसम जानु?
कसम जान्न,
मलाई कसम बिहे गर्छौ?
कसम बिहे गर्छु साँच्चै।
साँच्ची? जानै मन छैन मलाई।
मलाई पनि त तिमीलाई पठाउनै मन छैन। जाउँ।
अलिक अगाडिसम्म जाउँ न त।
यी बाटो तिम्रो यता, अनि के को अगाडि ल्याऊ
मलाई घर जानै मन छैन, तिमीले घर लग न मलाई।
ल। अहिले भर्खरै घरबाट आयो नि त,
म तिमीलाई कति माया गर्छु।
तिमीले भन्दा धेरै गर्छु।
त्यो बुढीसँग गयो भने
काटिदेऊ मेरो घाँटी साँच्ची।
साँच्ची म त काटिदिन्छु नि फेरि।
हुन्छ
मसँग बिहे गरेन भने त काटिदिन्छु।
ल हुन्छ,
मसँग बिहे गऱ्यो भने म तिमीलाई माया गरेर राख्छु,
म पनि तिमीलाई माया गरेर राख्छु।
जे भन्यो त्यही मान्छु।
म पनि तिमीले जे भने त्यही मान्छु
साँच्ची हो नि।
साँच्ची।
अहिले भनेको चाहिँ फेरि पछि बिर्सिने हो कि
म त्यस्तो दिमागै उडेको मान्छे हो त बिर्सिनलाई?
के थाहा, छोराको जात जे पनि हुनसक्छ।
त्यसो नभन्नु, तिम्रो बाबा पनि छोराको जात हो, मेरो बाबा पनि छोराको जात हो।
तिम्रो त पहिला पनि बुढी थियो नि त, त्यही भएर भनेको।
पहिला कुरा नगर न, मेरो मन चसक्क दुख्छ हौ।
जाउँ न तिम्रै घर जाउँ न।
ल जाउँ जाऊ के भाइ,
जानु र,
कस्तो हो, जाऊ न,
जानै मन छैन।
मलाई नि तिमीलाई पठाउनै मन छैन नि। जाऊ जाऊ न, जाऊ बाई, जाऊ बाई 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 बाई।
तिमीलाई छोडेर जानै मन छैन। जानु जानु,
जाऊ न, कस्तो मुख बिगारेको, खुसी भएर जाऊ न। लिन आउँछु कि म चाँडै आउँछु हौ, कसम आउँछु।
आउँछौ नि, कसम आउँछौ नि। म जान्छु है,
ल बाई
बाई।
बाई।
कोही काम गर्दैनन्। मलाई चाहिँ यतिको दुःख छ, न गरे देख्छन्, आफू चाहिँ मुल्लाया ठाइँड्छन्, मुल्लाया सुरु गर्छन्। मलाई चाहिँ सधैँ रोएरै घर बस्नु पर्ने, यतिको खाजा भात जुठो भाँडो भोकारो खेती कमाइ गर्नुपर्ने। छोरा भए क्यार्छन्, बुहारी भए क्यार्छन्, नाति नातिनाले क्यार्छन्।
आमा म त माइती जान लागेँ, कहिले आउनु ढोकिदिन्छु, ढोकिदिन्छु म जान ला।
हाई पर्दैन बेला न कुबेला किन जाने माइत? दरखानी अहिले दिन जाने माइत जाने छ, अहिले चाहिँ के कामले जाने, कसलाई भेट्न जान लागेको?
कस्तो हो र तिजमा माइत जान लाग्छ?
जान्छन् तिज। म चाहिँ यहाँ यत्रो दुःख गरेर बस्ने, बेला न कुबेला माइत जाने, न तिज आइछ न दसैँ आइछ, लाज छैन, छोरो चाहिँ छैन, लाग्छ बेला न कुबेला नि हामीलाई लाग्दैन, हाम्रो नि त बाबुआमा छन्, हामी चाहिँ जानु पर्दैन, के हामीले जानुपर्छ?
अनि मलाई चाहिँ आमाको नियास्रो लाग्दैन त? आमाकोमा म त जान्छु। अब
तेरा को छन् माइत जानु भेट्नलाई जानु 3 महिना आउँछ।
तिज मानेर आम्ला।
अह माइत जानु पाइँदैन बाबु। के का माइत जाने भने बेला न कुबेला, न तिज छ न दसैँ आइछ, के कामले माइत जाने?
कस्तो माइत के तिज, उता जानु छोड्नु।
काम के अहिले? बेला न कुबेला, बेला न कुबेला माइत जाने, बेला न कुबेला के को माइत जाने, के को जानु, के को माइत जानु?
कस्तो मलाई चाहिँ माइत जानु मन लाग्दैन र भनेको, जहिले माइत जाने बेला यस्तै गर्नुहुन्छ।
तँलाई कसलाई भेट्नु पर्छ नि जाने त, ल त जाने पर्छ। तँ यहाँ मेरो फर्केर नहाल्नु, ल गइहाल गइहाल, यहाँ भोलि पर्सि सम्पत्ति खान आउनिस् त गइहाल त, निस्किहाल निस्किहाल। बेला न कुबेला तर मुन लगाइदिन जाने, मुन लगाइदिन आउने, तेरो मुन खुसी हो, मुन राजा हो तेरो।
अनि माइत जान त पर्यो नि, मलाई चाहिँ मेरा बाबुआमाको माया लाग्दैन।
घरमा छोरो छैन, छोरो छैन, सासूले निकाली भनेर जान्लाई त मसँग जुधेर बाँधेर म बुढीलाई चाहिँ यत्रो दुःख यत्रो दुःख किन जानु पऱ्यो माइत?
छोरो कहाँ राखेर त्यही गाउँ गएको त होला नि तपाईँको छोरो। अनि जानु परेन त, अनि तिज आँखा त।
बेला न कुबेला न तिज छ, ती सबैले आइछ, तँलाई मात्रै आइछ,
अनि मलाई चाहिँ मेरो बाबुआमाको माया लाग्दैन।
हामीलाई लाग्दैन तेरो को नाठो छ भेट्न जान लागेको छैन, नत्र जानु चाहिँ किन जान्छ तँ बेला न कुबेला?
को नाटो छ? नाटो भइदिएमा यहाँ आउँथेँ त म।
खोइ तिज आएको तँलाई जानु पाइन्न।
जान्छु, म जान्छु के।
तँ
अनि आफू जन्मेको ठाउँमा पनि जान नपाउनु।
जान्छस् भने मेरो घरको पाइलो मेटेर जा, अब नआउने गरेर जा। न तेरा छोरा छन् न छोरी छन् न कोही छन्, तँलाई तेरो मन खुसी गरेर निस्केर हिँड्न पाइन्छ?
अनि मेरो बाबुआमाले बिहे गरेर दिएको घर यही हो त, म कहाँ जाने?
ल गइ ल गइ ल जाइ जाइ ल निस्किनु जाइहाल भनेको छ नि मैले, ल गइहाल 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 गइहाल। यहाँ भोलि मुद्दा मामला लगाइस् भने तँलाई गाड्छु तँलाई। ल उठ उठ उठ, रुनी पारा रुन्छ, जा हारिस भने रुन्छ, टाढा भयो कि के खानु तिज आउन 3 महिना छ, तँलाई अहिले माइत जान्छ दर्खानी दिन जा, होइन भने तँ जानु पर्ने।
दुई दिन माइत जाँदा पनि एक महिना माइत गरे जान्छु म मेरो माइत जान्छु।
ल मेरो लानु पर्छ दिन यो छ नि मेरो लुगा भात, मेरो धन परेको छ, ले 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 तेरो फरियै खोलिदिन्छु म, तेरो फरियै खोल्छु ल, तेरो फरियै खोल्छु।
खै छोड्नु, के लगेको छु तपाईँको झोलामा? के छ यहाँ? छोड्नु के, जान्छु म, जान्छु म माइती।
मेरो छोराले किन्ने त उनी मेरो सम्पत्ति परेको छ, तेरो खुसीले हिँड्न पाइन्छ। ल गइहाल गइहाल, ल जा जा जा, जान्छु भने के भने त अब यसो रुस्यो भने मलाई चाहिएन, नचाहिएपछि तँलाई किन? ल गइहाल गइहाल, दिन्न मेरो झोला सोला। ल जा त, किन यहाँ बसिछ भने तँ जान्छु भने चाहिँ गइहाल त, यहाँ नबस त। ल उठ उठ, ल गइहाल गइहाल, दिन्न झोला, ल दिन्न,
मेरो झोला लिएर जान्छु। दुई दिन माइत जान पनि यस्तो हुन्छ।
ल जा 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 जा
अय्यो छोड्नु के, जान माइत जाँदा पनि मलाई यस्तो गराउनु पर्छ।
जा गइहाल, ल गइहाल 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 गइहाल
अय्यो अय्यो
ए आमा के भयो, के गरे, के गरे,
गइहाल। तेरो स्वास्नी यहाँ हेर्दा, तेरो स्वास्नीको काम यहाँ हेर्दा कति चोरेर हालेको छ। र तेरो बुढीको काम, तेरो बुढीले यहाँ चाहिँ दुईवटा झोला भरि हालेको छ।
के हालिस् यसले?
मलाई त्यो चुलामा बुढीलाई चाहिँ यत्रो दुःख, यत्रो अन्न र गोदा, आफ्नै स्वास्नी माइत पठाउने, स्वास्नी त तँलाई आमा हुन्छ, कति दुःख गरेर बोकी पाएँ मैले।
मैले तिज 2 महिना माइत गएर बस्छु मात्र भनेको थिएँ।
फेरि कति गरिबी त गइहाल जा, तेरो बुढाबुढीले जा, तोर ससुराले गएर बस जा, यता त्यता मेरो आएर बस भन्नु।
ए तेरि आमा के गरेर यस्तो यो? ए
के भयो आमा, के भयो, किन यस्तो?
त्यसो नगर्नु आमा, त्यसो नगर्नु।
हेर्छ छोरी मलाई कति गरेका, हेर्छ तेरो दाजु भाउजूले, हेर्छ तेरो दाजु भाउजूले मलाई, म बुढीले त्यतिको, हेर्छ तेरो भाउजू त म चोरेर हालिदिएछु होला
माइत गएर आउँछु 2 महिना बसेर नियास्रो लाग्यो माइत जानु।
अनि अहिले नै माइत
अब आमालाई
सब।
चाहिँ किन जानु परेको तपाईँलाई चाहिँ?
हेर्छ
अनि मलाई चाहिँ आमाको माया लाग्दैन, मलाई चाहिँ माइत जान मन लाग्दैन।
हेर्छ छोरी
आमाको माया लाग्ने भए आफ्नो सासु आमालाई चाहिँ किन यसरी हेला गरेको, किन हेपेको?
के हेला गरेको छु र मैले? पकाएर खान दिएकै छु, एउटा घरमा भएपछि सकेको काम गर्न पर्छ। अहिले 2 महिना छ, 2 महिनामा माइत गएर बस्छु भनेको हो मैले। के भनेको छु र? कति भयो माइत नगएको?
सधैँ हिँडिरहने हो छोरी, सधैँ हिँडिरहने हो, यो कहिले घर बस्ने हो
2 महिना लाग्छ माइत जान।
कहिले गएको छु सधैँ?
बुढी भएको आमालाई हेपेर हेपेर खालि
छोरी?
पालेर बस न त तिम्रो आमालाई, तिमीले पालेर बसे भइगयो नि,
खालि मलाई लगेर
ए तेरि मुख नचला, पक्रेको
जान्छु म।
गयो
ल
पालेकै छु त अनि कति न।
ल ल ल
कहिले जति काम गरे पनि जस नदिने, जति गरे पनि नहुने, जति गर्दा पनि हुँदैन।
भाउजूसँग
तपाईँको बुढीलाई सम्झाउनु, खालि आमालाई दलेको छ गलेको छ हेपेको छ, यत्रो बुढी भएको आमालाई
भाउजूसँग मुख नलाग् त आमा, शान्ति कुरा तिमीले सही भइगयो नि त, किन बुवालाई कुट्ने पिट्ने लखेट्ने गरेर?
कति सहनु त मैले, एक दिन होइन दुई दिन होइन, कति सहनु?
अब उसले आमा बाउलाई भेटेर आउँछु, आमालाई भेट्छु भनेर भइगयो त।
आफू लैसक्ने जाने, बुढाबुढी जाने ससुरालाई किन बस्ने
यसको काम केही छैन अलि घरको।
होइन? आफ्नै आमा सासु छ वा, स्वामीलाई पछि लाएर जाने, जाने जाने।
भोलि बिहान तपाईँको छोरी बिहे गरेर जाँदाखेरि यहाँ माइती नआउँदा तपाईँलाई कस्तो हुन्छ? मेरो बाबुआमालाई त्यस्तै होइन।
हाम्रो छोरी त सासु छोडेर आउँदैन, बिहान आएर बेलुका जान्छन्।
ल ल आमालाई मगाउनु चला आमा।
तिज आउन 3-4 महिना छ, आजदेखि जाने, दरखान दिन जा भनेको छ मैले तेरी बुढीलाई। हेर्छ त्यहाँ झोला कति चोरेर हालेको छ बाबु।
हालेछ कि हालेछु चोरेर, एकचोटि लुगा फेरफार लान त पर्यो नि।
छैन म
ए उसकै लुगाहरू हाले कि हो क्या आमा?
हाल्छे, हाली गुटमुटियाएर
ए तेरिका बुहारी कति बाजिरह, म घरको काम म गरौँला, उसको आमालाई भेटेर आओस् नि त।
गर्छ। आज अहिले एकछिन गर्छ, अलि बिहान होटेलमा जाउँ भने होटेलमा गएर उबर फुटी लाएर मस्त खाएर भयो नि काम गरे गरे यो उस तेल पानी एकै पिना बाहिर आफ्नी स्वास्नी माइत पसाउने, आफू चाहिँ हल्लिएर खाने।
कहिले जस दिँदैन, जति काम गरे पनि जस दिने होइन। मेरो ज्यान सकेको काम त गरेकै छु त, के गर्ने हो र तपाईँलाई?
म बुढीको हाड गोट्छु, म बुढीको चाहिँ
अब त
गर्यो काम, खालि
हाड गोटेर,
तपाईँलाई बोकेर हिँड्न मात्र बाँकी छ, अरू त सबै गरेको
गरेको।
म बुढीको हाड गोटेर खाने गइहाल्यो, बरु आँखाले नदेखो आनन्द आनन्द दुईजना जाने।
छु।
हैरान भयो सासु बुहारी बाजेर यो घरमा। हरे शिव, अब मलाई पनि घर छोडेर जाउँ जस्तो हुन लागिसक्यो।
जाऊ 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 बाबु जाऊ। आहा मजाले ताली ठोकेर बसेर खाने, घेउरो भात खाने।
अनि भाउजूले त्यस्तो ल्याएपछि तपाईँलाई पनि त्यस्तो भइहाल्छ नि।
आहा
भाउजू अलिकति
कतिखेर निस्केर हिँड्थ्यो भन्ने भयो के, कतिखेर निस्केर हिँड्थ्यो भन्ने भएको छ।
मलाई त कहिले जाला जस्तो भएको को हो, मलाई त को गइहाल्न
अनि जान लाग्छु त किन रोक्नु? तपाईँलाई त काम प्यारो हो नि, म प्यारो हो र?
हो। भए छोरा बुहारी प्यारो, नभए छोरो पनि प्यारो छैन, बुहारी पनि प्यारो छैन। छोरो दिएर पो तँ बुहारी आएकी, छोरो भएको आउँथ्यो
तपाईँ पनि त ससुरासित आएकै त होला नि, ससुराको घर गरेकै होला, ससुरा बाटोमा आएकै होला।
थाहा पाउलिस् नि भोलि तेरो नि बुहारी आउँदा यत्तिकै बाँध्ने पऱ्यो तँलाई यति।
तपाईँ पनि कुदेर माइत जानुहुन्थ्यो होला तपाईँको उमेरमा।
हामी त त्यसै छोडेर जाँदैन थियौँ, हामी त एक रात नै गएर बसेका छैन। हाम्रा छोरछोरी छोडेनौँ, खेतीपाती छोडेनौँ।
सासु बुहारी नै उस्तै परेछन्।
ऊ त आफू कतिलो स्वानी जस्तो आमा हुन्छ,
छोरा बुहारीसँग झगडा गरेर बुहारी छोरा बुहारी चाहिँदैन बुढेसकालमा,
के के चाहिने हुन्छ?
दाइ पनि कस्तो हो, भाउजूको सपोर्ट खालि, आमाको यत्रो बुढी भएको आमाको सपोर्ट दिनु छैन, खालि भाउजू भाउजू।
त्यो त अर्का। अनि हेरिरहेको छु त
दाइ पनि तपाईँलाई तपाईँको बुढीले जन्माएको कि आमाले जन्माएको? बुढीले पालेको होला होइन?
आमा हुने भए स्वास्नी किन ल्याउनु त? उसो भए स्वास्नी नल्याइकन बस्नु नि।
अनि बुढी भएको आमालाई चाहिँ कसले हेर्ने?
मैले के गरेको छु र? 2-3 महिना माइत भएर बस्छु भनेर भनेको छु।
2-3 महिना किन माइत बस्नु?
अनि मलाई चाहिँ माइती जान मन लाग्दैन। त्यत्रो जन्मे हुर्के, मेरा बाबुआमा छन्, यत्रो बर्खाभरि काम गर्छु, 2 महिना जाँदा के हुन्छ?
2-3 दिन जाँदा भइहाल्छ, किन 2 महिना अगाडि जानु पर्यो? खालि खालि माइत, खालि माइत।
जान मन लाग्यो जान्छु। आमा बुढी भएकी छिन्, 1 महिना भए पनि आमासित सँगै बस्छु।
घरको सासु आमालाई चाहिँ हेला गरेर आमा आमा खाली आमा
कति
कसले हेला गरे र? कसले हेला गरे? माग्दै हिँड्न पठाएको छैन, सकेको काम त गर्न त पर्यो नि, हात खुट्टा चल्दछ भने।
देखे हो, खुब माया गरेको देखेको, त्यही भएर होला नि अहिले झगडा गरेको।
तिमीले गर के, तिमीले राख। भोलि पर्सि बिहे गरेर अर्का घर गएपछि थाहा पाउँछौ कस्तो हुन्छ भनेर।
गइरहेको छु मैले त माया,
कतिको माइत आउन मन लाग्दो रहेछ त्यतिखेर थाहा हुन्छ।
कति बाजेका कति बाजेका त पनि के उम्रिन पाएन, खालि भाउजूसँग बाजेर बस्छस्। मिलेर काम गर्नुपर्छ, मिलेर भाउजू बर गएर आउनु एक महिना जति माइती हामी हेर्छौँ, आमालाई हेरेर आउनु भन्नु त कता हो कता हो। त भोलि पर्सि अर्का घर गएपछि तँलाई आउनु मन लाग्दैन आमा भेट्नलाई?
आमालाई भेट्न आउँछु, तर के 2-3 महिना अगाडि त आउँदिनँ नि। आफ्नो घरको पनि घरबार हेर्नुपर्छ। खालि घर खालि घर।
ल हेर बाबु भनिया माना, तेरी बुढीको माइतमा कुन चाहिँ नाठो छ, नत्र यो मान्छे पर्सिको तिज आज जान खोज्ने, तँ सोझो छस्, गोथे छस्, कुरो बुझ्दैनस्, कमाउनु जमाउन सकिनस्, एउटा छाप्रो बनाइदिएका छिन् बाबु।
त्यस्तो चाहिने नचाहिने कुरा गर्ने।
अब यो सृष्टि बिग्रियो, तँभन्दा तेरी स्वास्नी धेरै बाठी छ।
आफू ख्याल गर है बाबु।
छोरो त आफ्नो भइहाल्यो के रे, अनि
अब मैले त निकालेँ कुटी पिटी, मेरो त इज्जत गयो। आफूलाई भोलि ढुङ्गा भर माटो, माटा भर ढुङ्गो, सोहनी चाहिएला बाबु, म त डाँडामाथिको जुन। तर गतिले केटी चाहिँ बेहोरिनेछ है बाबु, दुःख पाइ दुःख होइन।
नचाहिने कुरो नगर्न आमा।
त्यसै जान्छ तिज आउने कहिले छ बाबु, विचार गर्छ।
नाठो भइदिए भए तपाईँको छोरासँग बिहे गरेर आउँथ्यो त, त्यही नाठासित जान्थ्यो नि।
ठिक्क पार्न आएकी, ठिक्क पार्न आएकी त, ठिक्क पार्न आएकी, आँखाले देख्नुपर्छ, थाहा पाइहालिन्छ नि।
चाहिने नचाहिने आँखाले देख्नु भएको छ। नहुने नहुने कुरा बोलेको छ, चाहिने नचाहिने कुरा गरेको छ।
अर्कासँग लाग्ने केटीले पहिलेदेखि सहँदैनन्, घर परिवारलाई देखि सहँदैन। केटीले अर्कासँग लाग्ने केटाले नि सहँदैन बाबु।
मर्ने बेला अब नाठो छ मेरो।
त्यसले फोन गरेर बोलायो, तँलाई आज जानुपर्ने गुटमुटियाएर तँलाई न त किन जान्छे त?
त्यस्तो नहुने कुरा गर्नेले हेर्न त्यहाँ जित्न पर्ने, जसरी पनि जित्न पर्ने।
म बुढीलाई चाहिँ रोएर एक्लै छोडेर सधैँ यो घर कुर्नु, भोलि मैले यो सम्पत्ति लान्छु, खानी त भोलि चिरेर तिमीहरूले हो।
चाहिँदैन मलाई।
अर्को समाजको डर छैन,
रात दिन रोई धोई गरेर जिन्दगी सुखमा नभएको सम्पत्ति तपाईँ आफै लिएर जानु, तपाईँकै छोरीलाई दिनु, मलाई चाहिँदैन। मलाई त सुख आनन्द खुसी चाहियो।
कसले लान्छ? छोरीलाई दिने भए त छोरा किन पाउनु पर्छ?
दुई दिन भए पनि माइत गएर मेरी आमासित पनि दुःख सुख साट्नु पर्यो मैले।
छोरीलाई त ज्वाइँलाई दिएछ, ज्वाइँलाई दिएछ।
दाइले नै हो क्या भाउजूलाई बिगारेको,
अहिले रोएर चाहिँ पुलपुल्याएको छोरी, पुलपुल्याएको छाडा गराएको।
त्यही भनेको, खुब माया गर्नु परेको।
पहिलेदेखि त काठा मुङ्ग्रोलाई माटा भाँडालाई काठा मुङ्ग्रो भन्थे, पहिलेदेखि जहाँ गयो नि छोडिदिएर
ए आमा, यसलाई चाहिँ कसले पुलपुल्यायो, मैले कि तिमीले?
एउटी छोरी पुलपुली त हुर्की, सुखैमा हुर्की, सुखैमा बढी, उसको गरेर खान्थे हो त नि।
आफ्नो छोरी त त्यस्तो, हामी चाहिँ कोही होइन।
तिमीहरू नि आफ्नै छोरी हो, तर आफ्नै सासू सोध्नु पर्यो नि, यो सासू हो भनेर सोध्नु पर्यो नि।
आफ्नो छोरी चाहिँ पुलपुलिन्छ खान्छ हिँड्छ एउटा छोरी रे, हामी पनि माइतमा एउटा छोरी त हो नि।
सासू तेरो बाबुआमाले माया गर्छन् भने हामीले त गर्नु पर्यो नि।
मेरा बाबुआमालाई पनि त त्यस्तै हुँदो हो नि, तपाईँलाई जस्तै।
यसको सहारा को त? धेर मुख नचला चोचाले गाला पड्काइदिन्छु नि म त अहिले।
चलाउँछु। के नै बाँकी राख्नु भएको छ र, अब के नै बाँकी राख्नु भएको छ र?
फुत्ते अनि पिड्छु, धेर नबोल्ने, मुख मुख नलाग। यस्तै मुख हाले भएर तँलाई मैले निकालिदिएँ थाङ्ना थारा लिएर। के ल्याएर चेहेर तैँले लाएको फरिए त मेरो त अझ लाज छैन, अझ रुन्ছি, रुँदै जा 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 बाबु जा। हेर त कस्तो छाडा भयो कि जान्छु, तैँले केही गर्न पनि तलाउन सकिनस्। पहिले तलाउन सकेको भए त यो दुःखै हुँदैन थियो नि। तँलाई केही गरेर सुख शान्ति नै दिन्न। हेर गोथे त सधैँ भएको भए पो स्वास्नी गतिली हुन्थ्यो। न छोरा पाएको छ, न छोरी पाएको छ, न केही छ। उसलाई खालि माइत माइत माइतमा नाठा छ, त्यही भएर बच्चा नपाएकी यसले। तर सुख कहिले पनि पाउँदैन, के गरेर सुख पाइँदैन। तैँले दुई छाउ भात खाने पनि मै कराउने बुढी छन्जेली हो, आमा छन्जेली हो। तेरी स्वास्नीको चाल ढङ्ग शिर शोभा सबै जानिसकेँ मैले। खालि माइत र अर्कासँग हिँड्नदेखि केही जाने छैन। तेरो अगाडि पिल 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 आँसु झारेको छ त्यो। उही मैले सहिनँ भनेर आँसु झारेकी। जा बाबु पुर्याएर आइज तेरो स्वास्नी। मैले केही गर्न सकिनँ। यही स्वास्नी भनेर बसिस् भने कहिले पनि सुख पाउँदैन। कालो बादल पनि गोथा पाउँछ। के हर्रो फुल्ला चाहिँ फुलेको? बुद्धि भन्ने दुई पैसा ढङ्ग छैन। बुद्धि हुनु पर्यो नि, दिमाग हुनु पर्यो नि। शिरमा लाउने फुल शिरमा लाउने, पैतालामा लाउने जुत्ता पैतालामा लाउने। जे भन स्वास्नीले त्यही मुता बग्ने, आमालाई गल्लीको कुकुर स्वास्नीलाई काख,
खै यी आमा नि के भन्छन् के भन्छन्, कुरा सुन्दा नि हो कि जस्तो लाग्छ।
त्यही भन्थिन्। हो कि होइन? आफै विचार गर्न।
त अब न बुहारीको रिसाले भने हुन्, तिमीलाई पनि बुहारीसँग के के रिस उठ्या अनि त्यसो भए भन्दैछौ नि।
यस्तो गोथे, यस्तो गोथे हो भन्छ, जस्तो देख्यो त्यस्तै भन्ने हो। खालि पुलपुल्याएर खालि माइत जान्छु माइत जान्छु। तिज आउन 2 महिना बाँकी छ, दर्खान दिन जा भन्दा मसँग बाजेर जुधेर रोएर सबै गुटमुटियाएको छ चोला झोला सोला जम्मै। गाउँले समाजलाई चाहिँ खाना दिन भनेर हिँड्छ तेरि स्वास्नी। यो ल्याउनु नि पर्दैन, तँ पनि जा बाबुको थिए, यहाँ बस्नु पर्दैन, गइहाल।
के हो कुरा आमाको?
पुऱ्याउनु पुऱ्याउनु जा जा पुऱ्याउनु, दुईजना जा, मेरो घर आउनु पर्दैन है। ल जा, के फुलेर बसेकी म तेरो नाठो भेट्न बितो माइजा, न त तँ बच्चा पाइहाल्छस्।
जे पनि नबोला आमा। ए बुहारीले अनि बुहारी किन रिसाउने त?
अहिलेको दिनसम्म एउटा छोरो छैन, एउटी छोरी छैन।
अनि यो पनि खरखर गर्छ भाउजूलाई।
अनिखेरि बच्चा पाए त घरमा बस्नु पऱ्यो नि। बच्चा त अल्झन हुन्छ, हिँड्न पाइएन, नाठो भेट्न पाइएन, दिनमा नि हिँड्न पाइयो, रातमा नि हिँड्न पाइयो।
भाउजूले माया गरे पो मैले पनि माया गर्नु, खालि कुटेको छ खालि कुटेको छ, अनि कसरी माया गर्नु? आफ्नो बुढीको चाहिँ दोष हेर्ने होइन, खालि आमाको अनि मेरो मात्रै दोष हेर्ने।
पहिला त माया गर्नुहुन्थ्यो दाइले, अचेल के भएको नि बुढी आएपछि पक्कै पनि बुढीले भड्काएको होला।
सबै बुढीका कुरा सुनेको के हो गर
तँलाई माया गरेकै छु नि, तैँले सँगसँगै बाँच्चिस् आमाको कुरा सुनेर कहाँ हुन्छ त अनि?
अनि बाँध्नु त परियो नि।
अनि आमालाई माया नगरे के भाउजूलाई माया गर्नु त?
तँलाई पढाउने लेखाउने हुर्काउने कसले गरेको त? मैले गरेँ होइन।
आमाले गरेको।
यो पनि एक थोरै भइसकेपछि अब।
चार पैसा दिएको छैन कसले गरेको भन्छ, नाक चाहिँ आफ्नो ठहराउँछ, दुःख चाहिँ अर्काले ऋण गरेर पढाउनु परेछ।
यो घरमा म धेरै भएको, म जान्छु, तपाईँको छोरालाई नै राख्नु बोल्नु।
कति फुल्न लिएर जा, लिएर जा, जहाँको थिए जान्छ, जहाँको थिए बुढीलाई पुर्याएर बाबु जा, तेरो दुई पैसा ढङ्ग गरेर खाने ढङ्ग छैन, बुढाबुढी नै जा जा, यहाँ आउनु पर्दैन, गयो हुन्छ, यो भित्र बस्न आऊ, गइहाल। बुद्धि र ढङ्ग छैन दुई पैसाको।
मैले तपाईँलाई यति धेरै माया गरेको छु, अनि छोडेर जान सक्छु त?
त्यही त मैले भन्दैछु त, तैँले यस्तो मिठो माया मलाई दिएछस् अनि तैँले मलाई छोडेर जान सक्छस्? त्यही त भने नि। ए त्यसले माया साया गर्दिनँ के, अब पहिला पहिला अलिअलि गर्थेँ, अब गर्दिनँ।
त्यही भएर त होला जानुभएको। खोइ आउनु भएन यति
ए बुढा, मैले त ऊ छोरी लिएर आएँ, अब भदौसम्म यहीँ बसे, तिज मानेर मात्रै जान्छे।
के नचाहिने कुरा गर्छेस्? म कोही छोरी सोरी पनि मान्दिनँ, तिज पनि मान्दिनँ, यो पनि यहाँ कहीँ बस्दिनँ मेरो घरमा। नचाहिने नचाहिने कुरा लिएर आउँछ।
हेर बुढा, अब छोरी आछे, अब के के खुवाउने हो व्यवस्था गर्नु अब।
के व्यवस्था भनिरहन्छ? म केही व्यवस्था सेवस्था जान्दिनँ, न अहिले तिज आएको छ न केही छ। यसलाई फेरि म छोरी पनि मान्दिनँ, तिज पनि मान्दिनँ, केही पनि मान्दिनँ।
अनि के भयो त नि, यसले मलाई आमा भन्छे, अनि मलाई आमा मानेछ यसले।
मेरो पनि जाने ठाउँ कहाँ नै छ र बुवा? मैले उहाँलाई आमा मान्छु, तपाईँलाई पनि आफ्नै बुवा जस्तै मान्छु, उहाँलाई पनि आमा नै मान्छु। अब मेरो पनि जाने ठाउँ कहीँ छैन। अब पहिला जे जे हुनु दुश्मनी हुनु भइहाल्यो, अब मिलेर बसौँ न।
तैँले मलाई केही पनि मान्नु पर्दैन। फेरि लालेले अर्को षड्यन्त्र गरेर पठाएको होला होइन? पहिलाको षड्यन्त्रले त मेरो सम्पत्ति सुहा बनाइदियो, अब यही एउटा भएको घर पनि सुहा बनाउनलाई खुब षड्यन्त्र गरेर आएकी छेस्। म छोरी पनि मान्दिनँ, तेरो कुरा पनि मान्दिनँ, तिज पनि मान्दिनँ। खुरुक्क तिमीहरू आफ्नो बाटो गइहाल।
त्यस्तो केही षड्यन्त्र गरेको छैन क्या बुवा।
बुढो। अनि पहिले त दिदीले यो छोरी हो भन्नुभएको थिएन त, अहिले चाहिँ कहाँबाट यो छोरी आइपुग्यो? मलाई त केही थाहा थिएन त।
अब म छोरी पनि मान्दिनँ, केही पनि मान्दिनँ।
तँलाई कहाँबाट थाहा होला त?
छोरी चाहिए बरु हामी आफै जन्माउँला, म कोही छोरी छोरी मान्दिनँ।
म तपाईँहरूलाई आफ्नो छोरीले भन्दा पनि बढी माया गर्छु, कर्तव्य निभाउँछु।
चुप्प लाग, अब छोरी यहीँ बस्छे, तिसिस मान्छे, मैले अघि नै भनिसकेको छु, धेरै डोराइराख्न नपरोस्,
लु भो भो, आफूसँगैको लागि चाहिँ म छोरी भनेर बस्दिनँ। आमामा, म आफै जन्माउन सक्दिनँ छोरी भन्नलाई।
त्यही त।
आफूसँगै रे आमा,
नबस् न त।
अच्छा
सानी आमा मैसँगको हो र?
ल भो भो, यहाँ धेरै नाटकबाजी गर्नु पर्दैन। तँलाई त्यत्तिको माया लागेको रहेछ, चित्त दुखेको रहेछ छोरीप्रति, त्यही छोरीको घरमा गएर बस, तँ पनि गइहाल, बस्नु पर्दैन।
म किन जाने छोरी घर?
अब ए कान्छी र म बस्छौँ, तिमीहरू दुइटी जाऊ खुरुक्क, बाटो लागिहाल होइन कान्छी?
छोरी र म यहीँ बस्छौँ, बरु तिमीहरू जहाँ जान्छौ जाऊ, तिमीहरू बरु जहाँ जान्छौ तिमीहरू जाऊ, हामी त यहीँ बस्ने हो, यहीँ बस्ने हो हामी,
त्यही त नि, कतिजना छोरी बनाएर ल्याएको हो र घरमा?
उस
कतिजनालाई बनाउनु भएको छ र आमाले? मैले मात्रै आमालाई आमा मानेको हो र उहाँले मलाई छोरी मान्नुहुन्छ? अरू कसलाई ल्याउनु भएको छ र घरमा?
अनि यत्रो दिनसम्म त मलाई थाहा थिएन त म तेरो बाउको छोरी हो भनेको थिइनस् त तैँले। अहिले आएर चाहिँ सम्पत्ति देखेर छोरी बन्न आएको, सम्पत्ति खानलाई भएभरका चाहिँ खाइसकिस्, अनि फेरि लास्टमा छोरी बनिन आइस होइन?
सुन्न सुन सुन, यहाँ यो तेरी दिदी धेरै बुद्धि भयो कि भएर यसलाई छोरी बनाएकी के, त्यही भएर यसका बुढाबुढीले षड्यन्त्र गरेर यहाँ मलाई यो हालत पुऱ्याएका हुन्, यिनीहरूले षड्यन्त्र गरेर।
त्यही त नि,
तेरी दिदी यति बुझ्छ के, अर्थ बुझ्दिनँ भित्री कुरा, त्यही भएर गइहाल गइहाल त्यही छोरीसँग जा।
भएभरका खाइसकेर अहिले अलिअलि भएको नि सबै सकौँला भनेर आएकी होला छोरी बनिएर। काहीँ नभए नकचरी।
यहीँ बस्छ यो छोरी, यहीँ बस्छ।
कुनै हालतमा पनि बरु तँ पनि गइहाल त्यहीसँग, यहाँ बस्नु पर्दैन।
बरु तिमीहरू दुईजना निक्ल्यो बरु हामी यहीँ बस्छौँ।
ल मेरा घरमा चाहिँ बस्ने कुनै पनि अधिकार छैन तिमीहरूलाई, गइहाल त्यसो भए दुइटी नै गइहाल।
ए अझ मेरा घर है, मेरो घर होइन।
निकालिदिनुहोस् बुढा, निकालिदिनुहोस्। मैले भन्यो भने त छुचो भयो भन्दैन्।
आमाको पनि त घर हो नि त।
मैले कति बोल्ने, बोल्यो भने छुचो भएको देख्छन्।
मैले के मेरो छोरीलाई के मेरो घरमा राख्न पाउँदैन?
हजुरले नै भन्नु के के भन्नुपर्छ।
तिमीले बोल्नु पर्दैन, सबै कुरा म भनिदिन्छु, छोडिदेऊ।
मैले बोल्नु पर्यो भने केही राख्दिनँ। अनि फेरि
तिमीहरू यो घरमा बस्नै पर्दैन, गइहाल। यो धेरै ल्याङ ल्याङ गरेर नबस मसँग। हिँड कान्छी जाऊ, यी जेसुकै गरे।
यत्रो दिनसम्म चाहिँ छोरी भनेर बस्नु नपर्ने, आउनु नपर्ने, सम्पत्ति खाइसकेपछि
आइज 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 भित्रै।
ए कहाँ जान लाग्यो कि? ल निकाल्दे निकाल्दे
तिम्रो दुइटा जहाँ जाने जा, हिँड नानी हिँड भित्रै।
निकाल्दे।
त मेरो घर पस्ने। यहाँ आइज, तेरो आमा छोरी बनिएको होइन, यत्रो दिन चाहिँ आमा छोरी बनिनलाई।
फेरि फेरि ल छोरी पिर नगर है, बरु तिजमा लिन आउँला होइन, केही चिन्ता नगर, दरखानाको दिन आउँला कि लिन।
चक्कर लगाएर आउँछ चिसो।
सम्धिनी, अ सम्धिनी
हजुर
बाहिर आउनुहोस् त। ए नमस्ते,
नमस्ते सम्धिनी, नमस्ते।
आराम हुनुहुन्छ नि?
आरामै छु, हजुरलाई नि आरामै होला नि?
हजुर आरामै छु।
आमा को आएछ?
सासू खुट्टा
ल भाग्यमानी भए।
ढोक गरे आमा।
ल यो माइली त अनि माइत गएको थियो त, फेरि यहाँ आएछ त अनि।
खै
होइन, अब तिज आउनु कहिले हो कहिले होइन, अब यहाँ पनि काम होला भनेर अब पछि अब दरखानाको दिन बरु पठाइदिनु होला, त्यही भएर सम्धिनी मैले त छोरी लिएर आएको।
किन ल्याइदिनु भएको सम्धिनी यसलाई? मैले नजा दरखाने दिन मात्रै जा, यति चाँडै किन जान्छस् भनेको त मरी काटे नमानेर गगियो। मैले यसरी छेक्दा पनि मेरो हातै हुर्राएर गगियो। किन ल्याइदिनु भएको? जुन बाटो लिएर आउनु भएको थियो त्यतै लैजानुहोस्।
आमा त्यस्तो नभन्नु न, गल्ती भयो क्या मबाट।
तेरो बुद्धि कहिले आउँछ कहिले आउँछ? जति सम्झाइ नि आउँदैन तेरो बुद्धि त।
आउँछ क्या आमा, अब गल्ती भइहाल्यो। मैले पनि अब तिज आउनुभन्दा यत्रो दिन अगाडि माइत जान हुन्न थियो, भुल गरेर गइहालेँ। मलाई मेरो आमाले राम्रोसँग सम्झाइसक्नुभयो, यत्रो दिन अगाडिबाट माइती बस्नु हुँदैन, घरमा बस्नुपर्छ भनेर। अब म माइती गए पनि दर खाने दिन मात्रै जान्छु, अनि त्यही दिन बेलुका फर्किन्छु, अलिकति मात्रै दर खाएर। जेठानी दिदी त जानु भएन छ, कति राम्रो गर्नुभयो जेठानी दिदीले।
तेरो त यो दिमागमा जति सम्झाए पनि घुस्दैन तेरो दिमागमा त।
होइन के सम्धिनी, उसलाई न्यास्रो लाग्यो रे माइतीको, त्यही भएर गएकी रे।
घुसिसक्यो आमा, अब
आमा एकचोटिलाई माफ गरिदिनु नि त, ऊ आइसकेछ नि त फर्केर।
ल ठिक छ, अब आइन्दा यस्तो गर्नु पाइँदैन। एकचोटिलाई मैले माफ दिएँ,
अबदेखि यस्तो गर्दै गर्दिनँ आमा, गर्दिनँ म।
छोरी अब घर परिवारको सल्लाह बिना त्यसरी नहिँडेछ है।
आमा अबदेखि म घरको काम सबै म आफै गर्छु। मकै पनि रोप्छु, कोदो पनि रोप्छु, धान पनि रोप्छु, त्यसलाई गोड्नेदेखि लिएर काट्नेदेखि लिएर घर भित्राउनेदेखि लिएर सबै काम म आफै गर्छु आमा। घरमा खाना पकाउने, तपाईँलाई तातो पानी दिने, तपाईँको खुट्टा मिच्दिने, त्यो सबै काम पनि म आफै गर्छु। म तपाईँलाई कति माया गर्छु मैले राम्रोसँग बुझिसकेँ आमा। आफ्नो आमा भनेको कस्तो हुन्छ, सासु आमा भनेको कस्तो हुन्छ, माइती घर भनेको कस्तो हुन्छ, आफ्नो घर भनेको कस्तो हुन्छ, मैले सबै बुझिसकेँ। आफ्नो सासु भनेको त भगवान्कै स्वरूप रहेछ, मैले बुझ्न सकिनछु। मैले कुरा नबुझेर बुद्धि नपुगेर ठुलो भुल गरेछु आमा। अबदेखि त्यस्तो गल्ती कहिले दोहोऱ्याउँदिनँ।
ठिकै छ, अब उसले त सुधार्छ नि त बेहोरा, अब माफ गरिदिनु नि त आमा, कति रिसाउनु भएको त।
ल ल सम्धिनी धेरै नरिसाउनुहोस्, अब के गर्ने, काँचो बुद्धिको छ, अलि अल्लारे छ के।
अब त तेरो बानी सुध्रियो नि,
राम्रोसँग सुध्रियो आमा।
अब फेरि यस्तो बानी दोहोऱ्याउँदिनस्? ल ठिक छ। ल सम्धिनी, तपाईँले धेरै राम्रो काम गर्नुभयो। माइत गएको छोरीलाई यति चाँडै आउनु हुँदैन भनेर यहाँ लिएर आउनुभयो, धेरै खुसी लाग्यो।
मैले ल्याएको होइन सम्धिनी, यो आफै घर जान्छु भनेर आएकी हो होइन। अब यसलाई एक्लै के पठाउँ भनेर म पनि आएको। अब किनभने यसले मेरो मुख हेर्नलाई न्यास्रो माने रहेछ, तपाईँको मुख हेरिहालेँ, अब म जान्छु घर भने एक्लै आउन सक्थ्यो त नि, म आएको छोड्न।
सबैको छोरी चेलीको ढिलै भए पनि यस्तै बुद्धि आओस् है, खुसी लाग्यो। अब यसको पनि बुद्धि आयो। अब के गर्ने त अब, यसो अब बस्नुहोस्, म यिनले राम्रो सद्बुद्धि लिएर आइन्, यिनलाई म सम्मान गरिदिन्छु। अब ल बसौँ त, त्यहाँ बसौँ। ल बस्नु बस्नु बस्नु, यतै बस्नु भए पनि हुन्थ्यो। ए बस बस, तँ पनि बस, यहाँ बस। ल ल तिमीहरू दुईजना एकै ठाउँमा बस यहाँ। ल ल ल, यही पछ्यौरीले भए पनि सम्मान गर्नु पर्यो नि, ढिलै भए पनि बुद्धि आएको बुहारीहरूलाई। अब के गर्नु? ल ल, सद्बुद्धि आयो ढिलै भए पनि। ल ल ल, यो त माइत नगइकन बसेकी हो, यसलाई पनि त सम्मान गर्नु पर्यो नि बिचरा। ए सम्झिनलाई नि लगाइदिनु पर्यो क्या हो,
होइन होइन सम्झिने पर्दैन मलाई, यत्तिकै हजुरले सम्मान गरिदिनु भयो मेरो छोरीलाई, म त्यसै खुसी छु।
लाउनुहुन्न? हजुर ल, अब के गर्ने, अब ताली भए नि बजाउनु पर्यो कि क्या हो?
ल ल ल।
अब यस्तो उपरान्त नहोस् होइन त? ल अब यो सम्मानको सँगसँगै मुख पनि मिठो गरौँ न। ल ल जेठी बुहारी तिमी पनि खाऊ पहिला, ल तिमी पनि खाऊ, लाउनु सम्झिनीज्यू।
मिठो छ।
यो चाहिँ म मेरो सासूलाई आफ्नै हातबाट खानिदिन्छु। अब हामी सासु बुहारी कहिले झगडा गर्नु हुँदैन, सधैँ मिलेर बस्नुपर्छ। अब माघे सङ्क्रान्ति आए पनि, तिज आए पनि, दसैँ आए पनि, तिहार आए पनि सासूले माइत जा भनेदेखि हामी जाने हो, नत्र नजाने हो।
म त आमाले तिजमा नजा बुहारी भन्नुभयो, त्यही भएर चुप्पो लागेर घरमा बसेँ। तर मलाई यसरी सम्मान गरेर यति धेरै माया गर्नुहुन्छ भनेर एक मनमा पनि सोचेको थिएन। मलाई त कति खुसी लागिरहेछ आज।
मैले त माइतीबाट फर्केर आउँदाखेरि सासूले मलाई के गर्ने होलान्, कुट्ने हुन् कि भूत लाउने हुन् कि मार्ने हुन् कि भनेर कति पिर परेको थियो। त्यही भएर आफ्नो आमालाई पनि सँगै लिएर आएको थिएँ। तर यहाँ आएपछि त मेरो सासूले त मलाई पछ्यौरी ओढाइदिएर, अबिर लगाइदिएर, यी यस्तो खानेकुरा खानिदिएर कति माया देखाउनु भयो। मलाई त कस्तो खुसी लाग्यो। अब यो पछ्यौरी त म नमरुन्जेलसम्म राखिराख्छु।
हो नि, म पनि यो आमाको पछ्यौरी नमरुन्जेलसम्म राखिराख्छु।